वर्ष भयो सहिद भएको हजुर, यही ठाउँमा 20-21 वर्ष भयो।
शहीद भएको 20 वर्ष।
म चाहिँ के चाहन्छु भने मान्छेले चाहिँ माओवादी चाहिँ खतम चाहिँ नभनोस् होइन। एउटा हाम्रो जुन श्रीमान छोराहरू होइन, आमा बुवाको छोराहरू सहिद हुनुभएको छ, त्यसमा चाहिँ आउने दिनहरूमा चाहिँ माओवादी पार्टीले चाहिँ राम्रो काम गरोस् होइन। त्यो हाम्रो जुन एजेन्डाहरू छ सबै हाम्रै हो, हुन त अरूले चलाएर चाहिँ उनीहरूले राज्य गरेका छन्। आउने दिनहरूमा चाहिँ सत्यको जित होस्। हाम्रो रगतहरू बगेको छ होइन। हामीले सुत्केरी पनि भनिनौँ, हाम्रो श्रीमानहरूसँग भेट भएन होइन, त्यसरी छोडियो। हामी चाहिँ यस्तो एक्लो बसेको छ अहिले 20 वर्ष भइसक्यो आफ्नो श्रीमानको। अनि देशमा चाहिँ अरूले चाहिँ छि नभनून्, आउने दिनहरूमा चाहिँ प्रचण्ड बुवा अब राम्रो होस् होइन, राम्रो भएर जाओस्।
Thank you.
त्यो चाहिँ मलाई एकदम मेरो छोराछोरी।
ल धन्यवाद, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो होइन। त स्वाभाविकै हो, आफ्नो परिवारको सदस्यको रगत बगेको ठाउँ त्यो पार्टी राम्रो होस्, त्यसले राम्रो गरोस्, त्यसको नेतृत्व गरोस् भनेर चाहनु राम्रो कुरा हो। तपाईँले बडो राम्रोसँग राख्नु पनि भयो। अब अहिले हामी सिँगै पार्टी पनि तपाईँले भने जस्तै यसलाई अलिकति बलियो बनाएर लानुपर्छ भनेर नै सरकारमा हुँदा पनि हामीले केही राम्रा काम गरेर जनतालाई विश्वासमा लिने कोसिस गऱ्यौँ, भ्रष्टाचारका विरुद्ध होइन, सामाजिक न्यायको पक्षमा अनि आर्थिक समस्या समाधान गर्न।
हजुर,
अहिले सरकारबाट बाहिर आएपछि पनि हामी जनताकै बिचमा फेरि आफ्नै वर्गतिर आफ्नै राजनीतिक मुद्दातिर फर्केका छौँ। अहिले अभियान चलिराखेको पनि यो पार्टी बलियो बनाउने, आजभोलि सायद तपाईँले पनि अलिअलि महसुस गर्नुभयो होला, आजकल माओवादी भन्दा अप्ठ्यारो मान्नुपर्ने छैन।
त्यही भएर चाहिँ हामीलाई गर्व, गर्व नै छ अहिले होइन।
गर्वले छाती फुलाएर माओवादी भन्न सकिने परिस्थिति फेरि बनेको छ। अब हामी देशव्यापी यो अभियान चलाइसकेपछि यो पार्टीलाई आउने निर्वाचनसम्म एक नम्बर पार्टी बनाउने उद्देश्यले हामी हिँडेका छौँ।
त्यही भएर गौरव। अब आउने दिनहरूमा चाहिँ कसैले छि नभनून् होइन, यसरी नै हामी होइन सहिद परिवारसँग गाउँमा तपाईँ जसरी आउनुभएको छ आउने दिनहरूमा पनि त्यसरी नै समेटेर चाहिँ लानु भने चाहिँ जनताहरूले पनि माया।
ल thank you. धन्यवाद।
मेरो माग चाहिँ यति भित्रमा एउटा सानो पार्क चाहिँ बनाइदिनुहुन्छ भने मेरो एकदम यही कुरा राख्दै।
ल धन्यवाद। त्यो व्यवस्था त मैले ऐ भने अनुसार विधेयक जो पारित भएको छ, ऐन बनेको छ, त्यो ऐनमा त्यो व्यवस्था छ, शहीद पार्क बनाउने कुरा छ, हामी पनि कोसिस गर्छौँ।
हजुर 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 हजुर। त्यो वर्ष वर्ष दिनमा जति तिथि मिति आउँछ सब पानी चढाउन पाइयोस् भन्ने खालको मेरो माग चाहिँ त्यो हो।
ठिक हो। ल धन्यवाद।